आज चाहिँ यो पेशी थियो, यो जसपाको यो आधिकारिकता सम्बन्धी। अब त्यस विषयमा महन्त ठाकुरजी र अब उपेन्द्र यादवजीको जुन दुईजना अध्यक्ष हुनुहुन्थ्यो नि त, त्यो दुईजना अध्यक्षको बारेमा, अध्यक्ष त होइन, उहाँहरूको आधिकारिकता, पार्टीको आधिकारिकता। अब अस्ति जानकारी उहाँहरूले एक दोस्रोलाई कारवाही गरेर जानकारी दिनुभयो, आयोगले मानेन होइन। 30 गते, जेठको 30 गते चाहिँ के छ भने जुन त्यो निर्णय भयो, त्यो निर्णयपछि अब उपेन्द्र यादवजीले चाहिँ दाबी पेस गर्नुभयो, यो पार्टी मेरो हो, हाम्रो केन्द्रीय समिति मेजोरिटी छ भनेर। महन्त ठाकुरले केही पनि गर्नुभएको छैन। म चाहिँ उपेन्द्रजीको तर्फबाट बहस प्रस्तुत गर्न आएको र अब हाम्रो सुझाव चाहिँ आयोगलाई के छ भने उहाँहरूको सबै कुरो क्लियरै छ, मेजोरिटी चाहिँ उपेन्द्र यादवसँग छ। किनभने 50 जनाको केन्द्रीय सदस्य समिति, 53 जनाको केन्द्रीय कार्यकारी समिति हो, 53 जना दुईजना चाहिँ पूर्ति गर्न बाँकी, एकजना चाहिँ रेशम होइन जेलमा हुनुहुन्छ। अब 50 जनामा चाहिँ उहाँको चाहिँ एकदम मेजोरिटी, फुल मेजोरिटी चाहिँ के छ भन्दाखेरि उहाँसँग छ। त्यस कारणले महन्त अब सबभन्दा अब उहाँहरू आयोगको सदस्यता त दुवैको जुन कारबाही सम्बन्धी चाहिँ हामीले चाहिँ अद्यावधिक गर्दैनौँ, तपाईँहरूको जानकारी दुवैको चाहिँ मिल्दैन भन्ने जुन निष्कर्ष, अब त्यो निष्कर्ष त त्यो जानकारी सम्बन्ध मात्रै, फेरबदल सम्बन्धी मात्रै, तर पार्टी चाहिँ कुन चाहिँ नेतृत्वको हो त भन्ने चाहिँ उहाँहरूको विधानमा त दुइटै अध्यक्ष देखिन्छ। त दुइटै अध्यक्ष दिए पनि को क को ख भन्ने छैन। अर्को कुरो चाहिँ मेजोरिटीको कुरा चाहिँ सिद्धान्त मान्ने भन्ने छ होइन, विधानमा उहाँहरूको निर्देशक सिद्धान्त रहेछ। अनि अर्को महत्त्वपूर्ण कुरो चाहिँ के छ भने महन्त ठाकुरजीले चाहिँ आफैमा केन्द्रीय समितिको सम्पूर्ण अधिकार निहित र त्यो विधानमा छैन। अनि त्यसपछि उपेन्द्र यादवलाई कारवाही गरेको रहेछ आफैमा छ भनेर। अब हुन त उहाँहरूको यो कृत्य दुनियाँ चाहिँ के छ भने गर्यो महन्त ठाकुरले भन्ने कुरो पनि उहाँहरूले एक दोस्रोमा आरोप त छ, तैपनि विषय के भने विधानमा चाहिँ फेरि को क को जेठो अध्यक्ष को कान्छो अध्यक्ष केही पनि उल्लेख गरेको छैन। त्यस कारणले अहिले चाहिँ के भन्दाखेरि मेजोरिटी र माइनोरिटीकै प्रश्न।
आज सुरुवात भयो र आयोग पनि एउटा अर्धन्यायिक अदालत नै हो। यसलाई कानुनले राजनीतिक दल सम्बन्धी ऐनले दलको विवाद निरूपण गर्ने अधिकार दिइराखेको छ र फेरि यो अधिकार कस्तो रहेछ भने यसले गरेको निर्णय अन्तिम हुन्छ। र यहाँ अहिले दाबी उपेन्द्र यादव तर्फबाट दाबी थियो, त्यसकारण उहाँको बहस वकिलहरूले बहस पहिले गरे र त्यसपछि प्रत्युत्तर बहसको जरुरत थियो। मलाई संसद पनि भएको कारणले र आजै देउपाजीले विश्वासको मत पनि लिने लुकाई लुकाई गर्दा गर्दै खोतल्दा थाहा पाइयो आजै लिनुहुन्छ। त्यसकारण त्यहाँ संसदमा पनि जानुपर्ने जरुरी भएको कारणबाट साथीहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूको धेरै तयारी छ। अहिले म मात्रै गरेको छु, मैले ओपन गरिदिएको छु, अरू साथीहरूले उहाँको बहस सिद्धिसकेको छ। मेरो तर्फबाट हाम्रो पक्षबाट मैले अहिले ओपन गरेँ, बहस गरेँ र मैले के भने भने यसलाई धेरै समय लगाउनु पर्ने जरुरी नै छैन, उहाँको दाबी कानुन सङ्गत नै छैन, मैले पार्टी सञ्चालन गर्न सकिनँ, मैले निकालेको मान्छेलाई राखिदियो त राखिदियो भने त निर्णय गरेर राखे, निर्णय गरेर राखे भने निर्णयमा च्यालेन्ज छैन। पार्टी सञ्चालन उहाँ गर्न सक्नुहुन्न भने के निर्वाचन आयोगले गएर सञ्चालन गरिदिने? त्यसकारणले उहाँको दाबीमा जुन 43 को ग को दाबी गर्नुभएछ कुनै अवस्थै छैन, त्यो अवस्था नभएको कारणबाट खारिज गरिदिनुपर्छ र हामीले पुनर्गठित जुन उहाँ समेतले अधिकार दिएर महन्त ठाकुरलाई कार्य समिति पुनर्गठन गर्नुभयो त्यो निर्विवाद छ। आजसम्म त्यो निर्णयमा कतै उजुरी छैन, केहीमा उजुरी नभएको कारणले त्यसलाई मान्यता दिनुपर्छ भन्ने मैले भने। बाँकी विद्वान साथीहरू अहिले हुनुहुन्छ, अहिले टी ब्रेक भएको कारणबाट त्यसपछि उहाँहरू
हामीले निर्वाचन आयोगमा पार्टीको अधिकारिताको लागि बहुमतको आधारमा हाम्रो माग दाबीमा अहिले अब निर्वाचनको मा अहिले बहस भइरहेको छ। श्रीमानहरू बस्नुभएको छ र वकिलहरूले बहस गरिराख्नु भएको छ र यो अवस्थामा विधि र विधानले र निर्वाचन आयोगको अहिलेको वर्तमान परिस्थितिलाई, किनकि हामीले सर्वोच्च अदालतमा लिखित रूपमा 146 जना बहुमतको आधारमा दिँदाखेरि एउटा फैसला भएको छ र त्यसै आधार हो। यहाँ पनि हाम्रो बहुमत छ, कार्यकारिणीको बहुमत छ। त्यो आधारमा हाम्रो माग दाबी के छ भने हामीले अधिकारिता पाउनुपर्छ र यो बहसले हामीलाई विश्वास छ निर्वाचन आयोगले ऐन नियम कानुनको परिधिभित्र रहेर हामीले बहुमत प्राप्त हुन्छ भन्ने हामीलाई विश्वास छ। होइन, त्यो स्वाभाविक रूपमा हो। अब हिजो उहाँहरू जसपैमा हुनुहुन्थ्यो होइन, केही साथीहरूलाई अहिले पनि होइन हामीले सबैलाई आह्वान गरेका थियौँ, तपाईँहरू आफ्नो भुलचुक सुधार गर्नुहोस्, आउनुहोस्, आत्मआलोचना गर्नुहोस्, तपाईँहरू आउनुहोस् भनेर उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले मान्नु भएन र उहाँहरूले होइन हामी पार्टी विभाजनतिर नै जान्छौँ, होइन प्रक्रिया र विधिको अनुसार अगाडि बढोस् भने अस्ति सहमतिको लागि समय पनि हामीले आग्रह गर्दा पनि उहाँहरूले मान्नु भएन। तर हामीले अब यो पार्टी हो, पार्टीमा यसरी परिस्थिति निर्माण हुन्छ। अब यो अवस्थामा हामीले निर्वाचन आयोगमा अधिकारिताको लागि आएका छौँ, किनकि अहिले अब यो देशमा जुन प्रकारको अहिले एउटा विशेष स्थिति छ र हामीले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएका छौँ, हामीलाई मतदान गर्नु छ र यो मतदानको सरल बाटो मतलब मतदान हुनुभन्दा पहिले निर्वाचन आयोगले हाम्रो फैसला एउटा आधिकारिक गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै आधारमा आज बहस छ, चाँडै चाहिँ निर्वाचन आयोग सकाइदियोस् भन्ने हाम्रो आग्रह पनि हो। निर्वाचन हामीले आग्रह
दाइ, अलिकति चाहिँ अब सरकारमा चाहिँ कहिले जाने तपाईँहरू?
होइन, सरकारमा के हो भने पहिले त यो अधिकारिता प्राप्त होस्, त्यसपछि हाम्रो पार्टीले सरकारमा जाने निर्णय गरेको छ र हामी अब यो अधिकारिता पाइसकेपछि हामीले अब सरकारसँग होइन हाम्रो अब केही साझा कार्यक्रम बन्छ, केही आधारहरू तयार हुन्छ, त्यसपछि हाम्रो सरकारमा सहभागिता हुन्छ हाम्रो पार्टीको।
हस् त।
होइन, हामीले त अस्ति 4 जनालाई साधारण सभा निकालेकै हौँ होइन, र हामीले सबै प्रक्रिया गरेर दिएका थियौँ, तर निर्वाचन आयोगले त्यो अधिकारितालाई त्यो निर्णयलाई चाहिँ पालन भएन, फेरि हामी त्यहाँ नै पठाइदिनु भयो। त्यसपछि हामीले अधिकारिता पाइसकेपछि उहाँहरूले माथि हामीले गरेका कारवाहीहरू जुन विषय विगतका हो, ती विगतका विषयहरूलाई अस्ति हामीले उठाउँदै आएका हौँ। निर्वाचनमा जुन बोलाउँदाखेरि तपाईँहरूले होइन गल्ती स्वीकार गर्नुहोस्, नेपाली जनतासँग माफी माग्नुहोस्, यसलाई सुधार गर्न सकिन्छ, उहाँहरूको माथि निर्भर हो। तर उहाँहरूले के भन्नु होइन हामीलाई प्रक्रिया र विधिसँगै हामीलाई अलग गरिदिनुहोस् पार्टी भनेर उहाँले भन्नुभएको हो। त्यस कारणले हामी अहिले पनि चाहन्छौँ कि बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्थामा, लोकतन्त्रमा होइन यी सबै प्रक्रियाहरूलाई समाधान गर्ने बाटो छ। बहुमतको आधारमा देश चल्ने हो, विधान चल्ने हो, कानुन चल्ने हो, बहुमतको आधारमा हाम्रो त्यहाँ आधार छ। त्यस कारणले उहाँहरूले तय गर्ने हो के गर्ने हो होइन। एकजुट आधारहरू त यही उहाँहरूले जुन विगतमा होइन अब निर्णय गर्नुभयो, प्रतिगमनको साथ दिनुभयो होइन, 32 जनाको नाम चाहिँ उहाँहरूले लेखेर दिनुभयो राष्ट्रपति त्यहाँ होइन, हामी 18-12 जनामाथि कारवाही गर्ने, यी सबै कुराहरू त सुधार गर्नुपर्ने हुन्छ नि। मिल्ने आधारहरू त अस्ति निर्वाचन आयोगमा हामी राखेको कुरा हो नि त। उहाँले जुन जलसाजी काम गर्नुभएको छ, कृत्य काम गर्नुभएको छ, त्यसलाई सच्याउनु पर्यो, स्वीकार्नु पर्यो, हामीले गल्ती काम गरेका छौँ। अहिले पनि त बहसमा ती कुराहरू सबै आएका छन्। मलाई लाग्छ कि सबै बहसको विषयमा बहसको कुराहरू धेरै बाहिर जानु हुँदैन, तर हाम्रो माग दाबी छ, त माग दाबीको लागि हामीले त आफ्नो पक्षको कुरा त राख्नै पर्छ भने त्यसरी राखिरहेका छौँ।